यो अहिले पढ्न लागेको कविता वास्तव मूलतः नेपाल भाषामा लेखिएको हो। यसको नेपाल भाषामा मैले अनुवाद सुनाउँछु। यसको नेपाल भाषामा यसको शीर्षक रहेको छ, देशयात थौं छपाः पासपोर्ट मालाच्वंगु। यसको नेपाली चाहिँ के भन्छ भने, देश आज एउटा पासपोर्ट खोजिरहेछ। हिजो बाटोमा आउजाउ गर्दा, हिजो बाटोमा आउजाउ गर्दा चोक चोकमा भेटिरहने देश आज कुना काप्चामा समेत त्यति देखिँदैन। हिजो बाटोमा आउजाउ गर्दा चोक चोकमा भेटिरहने देश आज कुना काप्चामा समेत त्यति देखिँदैन। हिमालमा, तराईमा, सडकमा, बजारमा, बाहाबहिलहरूमा देश भेटिँदैन। बरु देशलाई आजभोलि, बरु देशलाई आजभोलि हरेकै दिन पसिनाले निथुक्क भिजेर पासपोर्ट लिने लाइनमा अटेस मटेस लाइन बसिरहेको देख्छु। बरु देशलाई आजभोलि हरेकै दिन पसिनाले निथुक्क भिजेर पासपोर्ट लिने लाइनमा अटेस मटेस लाइन बसिरहेको देख्छु। हो, हो, आज देशलाई फुर्सद छैन। हो, आज देशलाई फुर्सद छैन। सिँगै देश एउटा पासपोर्ट हात पार्न एक अफिसबाट अर्को अफिस, एक कोठाबाट अर्को कोठा, एक टेबलबाट अर्को टेबल ओहोर दोहोर, ओहोर दोहोर गरिरहेको देख्छु। देशलाई केही चाहिएको छैन सिवाय एउटा पासपोर्ट। सायद भएको भए एउटा पासपोर्ट, सायद भएको भए एउटा पासपोर्ट, यो देश आफ्नो भूमि यतै छोडेर अर्को देशतिर सुटुक्क गइसक्थ्यो होला। सायद भएको भए एउटा पासपोर्ट, यो देश आफ्नो भूमि यतै छोडेर अर्को देशतिर सुटुक्क गइसक्थ्यो होला। आज देशमा, आज देशमा देशवासी मात्र होइन, आज देशमा देशवासी मात्र होइन, स्वयं देश पनि देश छोडेर बाहिरिन खोजिरहेको छ। आज देशमा देशवासी मात्र होइन, स्वयं देश पनि देश छोडेर बाहिरिन खोजिरहेको छ। मातृभूमि छोडेर मुगलान पस्न खोजिरहेको छ। सायद, सायद देशलाई समेत लागिसकेको छ, सायद देशलाई समेत लागिसकेको छ, अब यो देशमा बसेर केही हुँदैन। सायद देशलाई समेत लागिसकेको छ, अब यो देशमा बसेर केही हुँदैन।